रवि लामिछाने लिडर होइन, बालेन लिडर होइन, यिनीहरू माफिया हुन्, युरोपियन युनियनका दलाल हुन्, एमसीसीका दलाल हुन् यिनीहरू। यो सिंहदरबारमा आगो लगाउने पक्ष बालेन्द्र शाह, रवि लामिछानेहरू, आज कुलमानहरू, एमसीसी ग्रुप पनि जति जिम्मेवार छ, केपी ओली पनि त्यति नै जिम्मेवार हुन्। उप प्रधानमन्त्री हुने अरे, फलानु रक्षा मन्त्री हुने अरे, यिनको बाउको देश हो, यिनको बाउको वीरता हो। भयभरका सहकारी खाएको छ भाइ। कलाकार जति गयो नि अहिले राजसभामा सबै प्लान्टेड हुन्, सबै राष्ट्रघाती हुन्, सबै अपराधी हुन्, सबै यो देश मारा ज्यान मारा हुन् यिनीहरू। बालेनलाई एट्याक गर्ने मान्छे दुर्गा प्रसाई हो। जसरी केपी ओलीलाई एट्याक गरेको थियो नि, भुइँमा ल्याएको थियो नि, बालेनलाई आज त्यो ठाउँमा पुर्याएको। र यिनीहरूको डरलाग्दो प्लान छ। अझै राजा वीरेन्द्रको हत्यामा नि भाइ सबैभन्दा ठुलो हातै बाबुराम भट्टराईहरूको टिमको छ त्यतिखेर। म यिनीहरूलाई हातकडी लगाएर पुलिसको गाडीमा हालेर होइन, म यिनीहरूलाई घर घरबाट पाटाको डोरीले पछाडिपट्टिबाट बाँधेर बाटोबाट जनतालाई थुप्दै थुप्दै ल्याएर यहाँ तुर्ने त्यो तागत दुर्गा प्रसाईसँग थियो। अनि युक्रेन जस्तो अनि माथिबाट चाहिँ रकेट लन्चर हाने बेलामा नि भाइ, अनि त्यहाँबाट रवि र बालेनले हातलाई समाउँछन् यहाँ। यो मजाक गर्ने हो, यिनीहरूको बाउको वीरता हो। चाकमा पेट्रोल हानेको छ, हालेको थियो एउटा बच्चालाई त्यहाँको पुलिसले। मैले निकोलसलाई भनेको यो साँप हो। सबैभन्दा बढी माया रवि लामिछानेलाई गर्यो, सबैभन्दा बढी बालेन भनेर भने त्यो मान्छेले। बाबुआमाको नाम त्यत्रो लिएन निकोलसले। उसको विभिन्न किसिमको फोटो छाप्छ त्यो सेतो पार्टीको अमित ढकालले, अनलाइन खबरले। हेर्नुहोस्, उसले पिसाब फेरेको पनि लेख्छ, उहाँले यति मिलिमिटर पिसाब फेर्नुहुन्छ भनेर रियल्ली भनेको। अनि युक्रेन जस्तो अनि माथिबाट चाहिँ रकेट लन्चर हाने बेलामा नि भाइ, अनि त्यहाँबाट रवि र बालेनले हातलाई समाउँछन् यहाँ। यो मजाक गर्ने हो, यिनीहरूको बाउको वीरता हो। सेप्टेम्बर 3 मा मैले एउटा स्ट्याटस लेखेको थिएँ, रवि बालेन र कुलमान एक ठाउँमै आउँछन्। बाहिरबाट पढेर आएको छोरीलाई एयरपोर्टमा हातकडी लागेको छ, हातकडी। हिजो प्रधानमन्त्रीले मलाई बोलाउनु भयो, के भन्नुहुन्छ आफै थाहा छ दुर्गा बाबु, जेनजीको मागै पुरा भएन के गर्नु भनेर पो भन्नुहुन्छ। क्या रमाइलो, जोक अफ the year. हेर्नुहोस्, संविधान त त्यही दिन सकिएको थियो, मलाई लगेर राखेको ठाउँमा त राष्ट्रपतिको फोटो हुनुपर्थ्यो नि, पृथ्वीनारायण शाहको फोटो थियो। यहाँको हाम्रो साथीहरूले पोस्ट गर्दाखेरि नि एक मिनटमा नि 1,40,000ले लाइक गर्छन्। भनेपछि यो मान्छे चाहिँ कहाँ छन्, मान्छे कहाँ छन्? फेसबुकमा फेक आइडी चलाएर, फेक झन्डा चलाएर 40 लाख डलर थियो त्यहाँ शेरबहादुर देउपाको घरमा, 40 लाख डलर। यदि त्यो जङ्गी अड्डामा मलाई प्रधानमन्त्री म त्यो दिन थियो भने नि जेनजीहरूका एक एक माग पुरा हुन्थ्यो, एक एक। नेताहरूका घरमा, शेरबहादुर देउपाको घरमा 2 खर्ब पैसामा आगो लागेको हो, 2 अर्बमा होइन। यिनीहरूले तपाईँहरूलाई चलाएछन् भने नि यिनीहरू सुतेको ठाउँमा हुँदैन। तपाईँ पनि आउनु न, उताबाट आऊ। कुरो यो ठाउँमा तपाईँलाई म भनौँ, म जस्तो प्रधानमन्त्री हो भने 400 मान्छे त नि माटोमुनि हुन्थ्यो, माटोमुनि माटोमुनि जिन्दगीमा। यो भ्रष्टाचारलाई चाहिँ झुन्ड्याएर यिनीहरू मरेपछि यिनीहरूको लास पोल्न दिनु हुँदैन, एउटा म्युजियममा राखेर अब आउने नेतालाई स्टडी गराउनुपर्छ कि नेपालमा भ्रष्ट गर्नेको स्थिति यो है भनेर चिनाउनुपर्छ, अनि मात्रै यो देश बन्छ भन्ने मान्छे चाहिँ म। आज तपाईँ हामी एक ठाउँमा आयौँ होइन, आयौँ होइन साथी हो? हेलो हेलो हेलो, ब्रदरको नाम के हो? अजय सोडारी भाइहरू एक ठाउँमा आइयो होइन, आजदेखि साथ दिने हो नि होइन? होइन, तपाईँहरूले मलाई साथ दिने हो नि? उठ्नुहोस् न, दिने कि नदिने? म तपाईँलाई एउटा कुरा भन्छु, दिने होइन? म तपाईँहरूलाई साथ दिन्छु, तपाईँहरू मलाई दिने हो नि त। तपाईँहरू मदेखि मुनि बस्नु परेन, तपाईँहरूकै मुनि म बसौँला,
मिडिया हामीलाई अहिले नै सब्सक्राइब गर्नुहोला।
त्यो सबै मलाई थाहा छ। यो देशमा बित्न मात्रै बाँकी भनेको नि एउटा राजदरबार, त्यो पनि बेचिसकेको थियो। हेलिकप्टर क्र्यास भएर आङछिरिङ मरे, नभए भोलिपल्ट सम्झौता हुँदै थियो 100 वर्षलाई। राजदरबारमा 5 स्टार होटल खोल्न त यति ग्रुपले लिइसकेका थियो। यति ग्रुप भनेकै केपी शर्मा ओली हो, यति ग्रुप भनेकै राजेश भट्टाचार्य हो, यति ग्रुप भनेकै विष्णु रिमाल हो, यति ग्रुप भनेकै शङ्कर पोखरेल हो, यति ग्रुप भनेकै एमाले हो। बुझ्नुभयो अब तपाईँहरूले? यो कुरो मैले उठाएँ र यो कुरो मैले उठाइराख्दाखेरि मैले कति कति पीडा हन्डर खाएको छु। यिनीहरूको युवा सङ्घसँग म उभि उभि लडेँ, एमालेसँग उभि उभि लडेर यिनीहरूलाई मैले सिद्ध्याउने बाटोमा लगेको थिएँ। जब जेनजी आन्दोलन आइसकेपछि अब त राम्रो हुन्छ होला भनेर भनेको त्यो स्थितिमा पुग्यो। नेताहरूका घरमा, शेरबहादुर देउपाको घरमा 2 खर्ब पैसामा आगो लागेको हो, 2 अर्बमा होइन, 2 खर्बमा।
कुरो बुझ्नुभयो? प्रचण्डको छोरीको घरमा करिबन 1 अर्ब रुपियाँ डढ्यो, 2 लाख भन्छन्, 40 लाख डलर थियो त्यहाँ शेरबहादुर देउपाको घरमा, 40 लाख डलर, डलर मात्रै। यिनीहरूको लगानी गर्ने ठाउँ नभएर अनि नेपालीको छोरा बच्चालाई आज भिख माग्नु परेको छ दबाई गर्नलाई। मैले यो स्थितिको अन्त्य हुनुपर्छ भनेर म पनि एउटा कुरो, म बौला होइन नि, मेरो एउटा साम्राज्य थियो झापामा, मेडिकल कलेज थियो, क्यान्सर हस्पिटल थियो, स्कुल थियो, छोराछोरी सबै डाक्टर थिए। मैले यो अभियानमा लाग्दाखेरि तपाईँहरूलाई म भन्छु जेनजी भाइ बहिनीहरूलाई, मेरो छोरी बाहिरबाट पढेर आएको छोरीलाई एयरपोर्टमा हातकडी लागेको छ, हातकडी, डाक्टर पढेर आएको छोरीलाई कति पीडा भएको होला। मेरो श्रीमतीलाई हातकडी, मेरो छोरा डाक्टरलाई हातकडी लागेको छ। यदि त्यो जङ्गी अड्डामा मलाई प्रधानमन्त्री म त्यो दिन थियो भने नि जेनजीहरूका एक एक माग पुरा हुन्थ्यो, एक एक। म यिनीहरूलाई हातकडी लगाएर पुलिसको गाडीमा हालेर होइन, म यिनीहरूलाई घर घरबाट पाटाको डोरीले पछाडिपट्टिबाट बाँधेर बाटोबाट जनतालाई थुप्दै थुप्दै ल्याएर यहाँ तुल्ने। त्यो तागत दुर्गा प्रसाईसँग थियो, त्यो मुटु दुर्गा प्रसाईसँग थियो, त्यो दिमाग थियो दुर्गा प्रसाईसँग, त्यो गिदी थियो। आज के 84को चुनाव 82मा गर्नलाई यत्रो 75 बच्चाको कत्ल्याम गराइयो। यो सिंहदरबारमा आगो लगाउने पक्ष बालेन्द्र शाह, रवि लामिछानेहरू, आज कुलमानेहरू, एमसिसी ग्रुप पनि जति जिम्मेवार छ, केपी ओली पनि त्यति नै जिम्मेवार हुन्। कुरा बुझ्नुभयो के? यहाँ बोल्न डराउँछन्। जब प्रधानमन्त्रीको मलाई अफर आइसकेपछि बाहिर के भयो थाहा छ? मैले आर्मी चिफज्यूलाई भने, मैले तपाईँहरूलाई सत्य कुरा भन्छु, भोलि के हुन्छ मलाई थाहा छैन, तर मैले सत्य बोल्नुपर्छ। यो चिज भनेको रेकर्डेड हुन्छ। भोलि मेरो नाति पनातिले हेर्छ मेरो हजुरबाउ सत्य बोल्थ्यो भनेर मेरो नाति पनातिले हेर्छ इतिहास, त्यही कुरो हामीले पाउने हो। आज पृथ्वीनारायण शाहको नाम सम्झे जस्तो। अनि त्यस पछाडि मलाई आर्मी चिफज्यूले त्यो भनिसकेपछि मैले प्रधानमन्त्री भइदिनु पर्यो, तपाईँले देशलाई निकास दिनु पर्यो भन्दाखेरि मैले के भने थाहा छ? ओम अर्याल आइसक्नु भएको छ, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउँछन्, बालेन प्रधानमन्त्री हुँदैनन्, यो सबै प्लान्टेसन हो है, पश्चिमाहरूको प्लान्टमा भएको छ। र यहाँबाट जेनजीहरू त मर्दै मरिहाले, अब 2 महिना पर्खिनुहोस्, यहाँ अर्कै बवाल हुन्छ। त्यो मध्येबाट के गरे दुर्गा, मलाई त्यो भन्ने बित्तिकै बाहिर के भयो, नो दुर्गा प्रसाई कहाँबाट आयो माफिया भनेर भने लगाए नारा, हो कि होइन? मैले यो कुरो थाहा पाइसकेपछि मैले त्यो कुरो भने, यो प्लान्टमा भएको छ र यसको उद्देश्य नै अर्कै छ भनेर मैले भनिसकेपछि अनि नभन्दै त्यहाँबाट आर्मी चिफज्यू जानुभयो। भित्र गइसकेपछि आधी घन्टा पछाडि आएपछि दुर्गाजी त्यही रहेछ कुरो, हो रहेछ भन्नुभयो। हो भनेपछि मैले अब धिङ्ग्याइ गर्नु, अरू आगो लाग्ला भोलि। त्यो पछाडि मैले बाहिर निस्केर बालेन भए पनि सुशीला कार्की भए पनि जो भए पनि देशलाई निकास दियोस् भनेर मैले फेसबुकमा स्ट्याटस हालेर म घरमा आएर बसेँ। त्यसको 5 दिन पछाडि मैले सिंहदरबारमा कसरी आगो लाग्यो, कहाँ कहाँबाट के के भयो भन्ने मसँग प्रमाण थियो, मैले सार्वजनिक गर्दै भाइ। त्यो सार्वजनिक गरिसकेपछि अनि सौरभ दाईले लुसिफर भनेर बालेनलाई भन्नुभयो। नभए बालेनलाई कसैले एट्याक गर्नु सकेको थिएन। बालेनलाई एट्याक गर्ने मान्छे दुर्गा प्रसाई हो। जसरी केपी ओलीलाई एट्याक गरेको थियो नि, भुइँमा गएको थियो नि, बालेनलाई आज त्यो ठाउँमा पुर्याएको। र यिनीहरूको डरलाग्दो प्लान छ। अझै एक दिन जेनजी र दुर्गा प्रसाई एक ठाउँमा आउनुपर्छ भनेको थियो कि थिएन? मैले थियो कि थिएन? म माता दुर्गाको भक्त हुँ, यो पशुपतिको देश हो, हो कि होइन? हामी बाँचेका छौँ, अर्काले मार्न नचाहेर मात्रै हो भाइ, नभए हामी भगवान् पशुपतिनाथ मात्रै हो, हाम्रो सहारा अरू कुरा कोही छैन। यति कुरा बुझ्नुहोस्। अब त्यस पछाडि कुरा के भयो, प्रधानमन्त्रीले मलाई वार्तामा बोलाउनु भयो। वार्तामा बोलाइसकेपछि कुरो के भयो भन्दाखेरि मैले मेरा माग लगेर राखेँ। मैले के भनेको छु भने मलाई दोस्रो क्या देश दोस्रो देखाएँ, तेस्रो जेनजी अपरेसन भनेर यहाँ बानेश्वरमा खोलेको थियो। यो कसैलाई थाहा छैन। लड्न त लडिहाल्यो, मर्न त मरिहाल्यो, तपाईँहरूलाई केही थाहा छैन, बुझेको त मैले थिएँ नि त है। मैले त्यो हेलिकप्टरबाट भाग्दै गरेको भाइ, त्यो भिडियो एक दिनमा 8 करोड मान्छेले हेरेछन्। आनन्द हाम्रो जोशी छन् होइन भाइ, 8 करोड मान्छेले हेरेछन्। त्यो हेरिसकेपछि मलाई त्यही दिन राति 12 बजी पुलिसले पक्रेर लग्यो। पुलिसले पक्रेर लगिसकेपछि त्यहाँ प्रहरी परिसरभित्र हेर्छु त जम्मै बच्चा ल्याएर थुनेको छ यार, जेनजीका बच्चा। मलाई त यति रिस उठेर आयो कि यो के गरेको यो बच्चाहरूलाई भाइ। चाकमा पेट्रोल हालेको थियो एउटा बच्चालाई त्यहाँको पुलिसले, खन्चाङ खन्चाङ गरेर हिँड्थ्यो, यति कुटेको छ नि त्यहाँको बच्चाहरूलाई। अनि मैले निस्केर जब आइसकेपछि मलाई वार्तामा बोलाएपछि मैले हाम्रो अभियानको उसमा मागमा 23 र 24 गतेको कत्लेआम गर्नेलाई पक्रिन छोडेर तपाईँहरूले बच्चालाई किन पक्रेन, यो बच्चालाई तपाईँहरूले छोड्नुहोस् भनेर माग मैले राखेको थिएँ, माग मैले राखेको थियो, कसैले पनि राखेको थिएन। र त्यो मध्येबाट सुन्नुहोस् कुरो के गरियो, फिल्टर गरियो। अब मिसन प्लान्टेसन हो नि त, त्यो मध्येबाट जेनजीको नेतृत्व गर्ने कसलाई निकालियो, रक्षा बमलाई। प्लान्टेड हो नि। ऊ अहिले पनि आफू के भन्छ भने अमेरिकन युथ काउन्सिलको मेम्बर हुँ भन्छन् ती बहिनीले। अनि ऊ मिलाउन गएको छ भनेपछि सिधा प्रत्यक्ष रूपमा यहाँ अमेरिका आयो होइन। अब त कुहिरे नै चाहिँदैन नि त, कपाल सेतो, छाला कपाल छाला सेतो, कपाल सेतो आँखा कुहिरो चाहिँदैन नि त, कालो भए पनि पुग्छ नि त, पुग्दो रहेछ होइन। आयो र मैले के भनेको थियो, कुलमान, बालेन, रवि एक ठाउँमा आउँछन्। त्यति मात्रै होइन, बाबुराम भट्टराई आफ्नो छोरीको अस्तित्वको लागि कुदिरहेछ। देशको अस्तित्व छोडेर सकेर बाबुराम भट्टराई हेर्नुहोस्, यस्ता डक्टरेट गरे मान्छे, यस्ता अपवित्र मान्छे। राजा वीरेन्द्रको हत्यामा नि भाइ सबैभन्दा ठुलो हातै बाबुराम भट्टराईहरूको टिमको छ। त्यतिखेर राजा वीरेन्द्रलाई नमारेको थियो भने यो देशबाट हिन्दू राष्ट्र पनि जाँदैन थियो, सङ्घीयता पनि आउँदैन थियो। त्यति पपुलर, तपाईँहरूलाई त थाहा छैन, हामीलाई थाहा छ राजा वीरेन्द्र भनेको त्यति पपुलर राजा हुनुहुन्थ्यो है। भनेपछि आज आफ्नो छोरीको भविष्यको लागि देशको भविष्य र यत्रो युवाहरूको भविष्य अन्धकारमा लाँदैछ बाबुराम भट्टराईले। म आजसम्म जेनजीको, किनभने यसरी उचालेको छ कि जेनजीलाई दुर्गा प्रसाई भनेको माफिया भनेर म जान पनि सकिनँ। मलाई जान मन लाग्थ्यो, सहयोग गर्न मन लाग्थ्यो। तपाईँलाई एउटा कुरो, जेनजी आन्दोलन हुँदाखेरि सबैभन्दा क्षति बिहोरेको मैले 5 करोड कि 6 करोडको उपचार मैले फ्री गरेको झापामा 190 जना कि 170 जनाको फ्री उपचार गरेर मैले पठाएँ। त्यो बाँसुरी पार्टी खोलेको छ नि एकजना भाइले, के समथिङ परियार, राजेश बोटल, उसको खुट्टा मेरैमा ऊ भएको, हाम्रै हस्पिटलमा भएको, अपरेसन गरे। त्यसले गर्दाखेरि आज हजारौँ घाइते भए, 75-80 जना मरेर गए, 82-85 खरबको सम्पत्ति ध्वस्त। रिजल्ट आयो सुन्ने। हिजो प्रधानमन्त्रीले मलाई बोलाउनु भयो, के भन्नुहुन्छ आफै थाहा छ दुर्गा बाबु, जेनजीको मागै पुरा भएन के गर्नु भनेर पो भन्नुहुन्छ। क्या रमाइलो, जोक अफ the year. मैले उहाँलाई के भने, अस्ति मसँग वार्तामा गएका साथीहरू यहाँ छन्, मैले थरथर कमाइदिएको। यो कुर्सी भनेको एक्जिक्युटिभ पावर एक्सर्साइज गरेर आफै पावर निकाल्ने कुर्सी हो, कसैले हार दिँदैन। पाता फर्काएर ल्याउनुहोस् त, दुर्गा प्रसाई तपाईँको साथमा छ। छैन, हाम्रो त त्यो धनु छैन दुर्गा बाबु, घरमा आगो लगाइहाल्छ नि, सकियो कुरो। हेर्नुहोस् त, हेर्नुहोस् त कुरो। अनि आज उनीहरूले प्लान्टेड गरेर के गरे, नक्कली जेनजी खडा गरेर सिंहदरबारमा आगो लगाएको बेलामा, सिंहदरबारमा आगो लगाउने उद्देश्य थियो जेनजीको? सर्वोच्चमा आगो लगाउने उद्देश्य थियो? थिएन। कसैको घरमा आगो लगाउने उद्देश्य थियो? थिएन। थियो? थिएन। तर जब सिंहदरबारमा आगो लगाउँदाखेरि वाउ भनेर हात फैलाउने रक्षा बम आज के छ तपाईँलाई थाहा छ? के हो तपाईँलाई थाहा छ? सबैभन्दा ठुलो नेता, उसको विभिन्न किसिमको फोटो छाप्छ त्यो सेतो पार्टीको अमित ढकालले, अनलाइन खबरले। हेर्नुहोस्, उसले पिसाब फेरेको पनि लेख्छ, उहाँले यति मिलिमिटर पिसाब फेर्नुहुन्छ भनेर। रियल्ली भनेको पश्चिमाहरूले कलाकारलाई त्यसरी नै प्रयोग गरेर यो जम्मै छन् नि कलाकार जति गयो नि अहिले राजसभामा सबै प्लान्टेड हुन्, सबै राष्ट्रघाती हुन्, सबै अपराधी हुन्, सबै यो देश मारा ज्यान मारा हुन् यिनीहरू। यिनीहरू नेता होइन, यिनीहरूले लिडर होइन। त्यसले गर्दाखेरि म भने नि मेरो रगत उम्लिन्छ मेरा भाइ, रगत उम्लिन्छ। यो देशको पीडा, दिनको 3000 देखि 5000 मान्छेले देश छोडेका छन्। खाडीको 50 डिग्रीको तातोको पसिनामा नि सिंहदरबारमा हेर्नुहोस् त राजनीतिक अनि प्रधानमन्त्री बाँड्छन्, उनीहरूको बाउको मुलाबाडी बाँडे जस्तो नि, फलानु प्रधानमन्त्री हुने अरे, फलानु गृहमन्त्री हुने अरे, फलानु उप प्रधानमन्त्री हुने अरे, फलानु रक्षा मन्त्री हुने अरे। यिनको बाउको देश हो, यिनको बाउको वीरता हो। भयभरका सहकारी खाएको छ भाइ। अब संसारको सबैभन्दा शक्तिशाली मान्छे पुटिन होइन, पुटिनले एउटा पोस्ट गर्दाखेरि नि भाइ एक घन्टामा 10,000 लाइक हुन्छ। यहाँको हाम्रो साथीहरूले पोस्ट गर्दाखेरि नि एक मिनटमा नि 1,40,000ले लाइक गर्छन्। भनेपछि यो मान्छे चाहिँ कहाँ छन्? मान्छे कहाँ छन्? फेसबुकमा फेक आइडी चलाएर, फेक झन्डा चलाएर। मैले निकोलसलाई भनेको यो साँप हो, सबैभन्दा बढी माया रवि लामिछानेलाई गर्यो, सबैभन्दा बढी बालेन भनेर भन्यो त्यो मान्छेले। बाबुआमाको नाम त्यत्रो लिएन निकोलसले, हो कि होइन? आज यही बालेन, आज यही रविको कारणले नि माइती घरमा सडकमा सुतायो। आज मर्नु र बाँच्नुको दोष हातमा छन्। मैले एकपल्ट निकोलसलाई बचाएको थियो, आज पनि निकोलसलाई बचाउन चाहन्छु। निकोलसका मुद्दामा म अघि होइन, म अघि होइन, निकोलस र जेनजी नै अघि बढोस्, म पछाडि बसेर ठेल्छु तपाईँहरूलाई, म पछाडि बसेर ठेल्छु। मैले नेतृत्व लिनुपर्छ भन्ने छैन। मेरो तन मन वचन धन मैले गर्न सक्ने, किनभने नेपाल र नेपालीको लागि म पछाडि बसेर ठेल्छु। तपाईँहरूले भन्नुभयो नि लिडर को बन्छ मलाई थाहा छैन, भिडले नेतृत्व गर्ने, भिडले निकाल्ने हो लिडर। मैले ठानेर म हुन्छु भनेर हुँदैन।
हो। रवि लामिछाने लिडर होइन, बालेन लिडर होइन, यिनीहरू माफिया हुन्, युरोपियन युनियनका दलाल हुन्, एमसिसीका दलाल हुन् यिनीहरू, हो कि होइन? त्यसले गर्दाखेरि यिनीहरूको कारणले, मैले भन्दैछु त, यिनीहरूको कारणले अब विदेशी सेना यहाँ आउँछ, अनि युद्धभूमि यो हुन्छ आज, अनि युक्रेन जस्तो, अनि माथिबाट चाहिँ रकेट लन्चर हाने बेलामा नि भाइ, अनि त्यहाँबाट रवि र बालनले हातलाई समाउँछन् यहाँ। यो मजाक गर्ने हो, यिनीहरूको बाउको वीरता हो। विदेशमा रहने युवालाई पनि एक जीवनमा जन्म त दियो नि धरतीले, दियो नि होइन? मलाई यो धरतीको किन माया लाग्छ तपाईँलाई थाहा छ? मेरो नाति पनि यहीँ पर्छ, मलाई बाहिर पठाउन मन लाग्दैन। मलाई झापा गएपछि नि भाइ शान्ति हुन्छु क्या म, किन भन्नु न, त्यो ठाउँमा म जन्मिँदाको साथी गाडेको छ क्या, मेरो सम्बन्ध त्यो छ क्या झापासँग नेपालसँग, अनि मलाई माया लाग्छ क्या। यिनीहरू त धरती बेचेर खाने, आमा बेचेर खाने, दिदीबहिनी बेचेर खाने, चेलीबेटीहरू बेचेर खाने हो नि यी अपराधीहरू। त्यसले गर्दाखेरि म तपाईँहरूसँग विनम्र अनुरोध के गर्छु भने, आज जेनजी आन्दोलनको 3 महिनापछि यतिखेर त नि यो ठाउँमा तपाईँलाई म भनौँ, म जस्तो प्रधानमन्त्री हो भने 400 मान्छे त नि माटोमुनि हुन्थ्यो, माटोमुनि माटोमुनि जिन्दगीमा यो भ्रष्टाचारलाई चाहिँ झुन्ड्याएर यिनीहरू मरेपछि यिनीहरूको लास पोल्न दिनु हुँदैन, एउटा म्युजियममा राखेर अब आउने नेतालाई स्टडी गराउनुपर्छ कि नेपालमा भ्रष्ट गर्नेको स्थिति यो है भनेर चिनाउनुपर्छ, अनि मात्रै यो देश बन्छ भन्ने मान्छे चाहिँ म। आज तपाईँ हामी एक ठाउँमा आयौँ होइन, आयौँ होइन साथी हो? हेलो हेलो हेलो, ब्रदरको नाम के हो? अजय सोडारी भाइहरू एक ठाउँमा आइयो होइन, आजदेखि साथ दिने हो नि होइन? होइन, तपाईँहरूले मलाई साथ दिने हो नि, उठ्नुहोस् न, दिने कि नदिने? म तपाईँलाई एउटा कुरा भन्छु, दिने होइन, म तपाईँहरूलाई साथ दिन्छु, तपाईँहरू मलाई दिने हो नि त। तपाईँहरू मदेखि मुनि बस्नु परेन, तपाईँहरूकै मुनि म बसौँला, मलाई आपत्तिको कुरो होइन, मलाई आपत्तिको कुरो होइन। भोलिको वार्तामा तपाईँहरूको तर्फबाट दुईजना हिँड्नुहोस्, मलाई वार्तामा बोलाएको छ हो, हिँड्नुहोस्। हिजोसम्म बसौँ माइती घर मण्डलामा, हिजो म नगइन्जेलसम्म तपाईँहरूलाई डर त्रास थियो होइन, हिजोदेखि डर त्रास हरायो नि त, हरायो होइन। त्यसले गर्दाखेरि दुर्गा प्रसाई जीवितै छ। तपाईँहरूको मैले गर्नुपर्ने ठाउँमा संरक्षण गर्छु। मैले एउटा कुरा भने नि, यिनीहरूले तपाईँहरूलाई चलाएछन् भने नि यिनीहरू सुतेको ठाउँमा हुँदैन। त्यो तागत हामीसँग छ, त्यो तागत हामीसँग छ। म भन्छु नि, हामी बोर्डरमा बसेको मान्छे हो क्या, साम दाम दण्ड भेद लाउन आउँछ क्या, कुरा बुझ्नु भएन? दुर्गा प्रसाईको उद्देश्य के हो थाहा छ? 84को चुनाव 82मा होइन, जेनजीहरूको माग पनि नि 84को चुनाव 82मा होइन। जेनजीहरूको कुरा भनेको यो व्यवस्था परिवर्तन, भ्रष्टाचारीलाई कारबाही, त्यही होइन कुरो, त्यही हो होइन। त्यसले गर्दाखेरि अब तपाईँहरू हामी एक भएर अघि बढौँ, बिचमा धोका नहोस्। हाम्रो एकजना लेलिन भाइ हुनुहुन्छ यहाँ, कता हुनुहुन्छ लेलिन भाइ? हेलो लेलिन, तपाईँ पनि अब साँच्चै युवा भएर हेर्नुहोस्, जनयुद्ध लड्नुभयो, कहाँ जानुभयो, मुद्दा हाल्नुभयो, ग बिचरा ऊ चाहिँ प्रचण्डसँग ग प्रचण्ड रोइहाल्दो रहेछ, अनि चुप लागेको रहेछ, पछि बस्दो रहेछ। हाम्रो सुरेश सिंह होइन, के सिंह, सुनिल सिंह होइन, अनि हो अब हामी एक भएर। अस्ति मलाई हप्काउँछ सुनिल सिंह नि, के भन्छ थाहा छ भाइ? दाइ तपाईँ हामीलाई यस्तो परेको बेलामा उ गर्ने छोड्ने भन्छ। ए बाबा तिमीहरू वातावरण बनाऊ न, दुर्गा प्रसाई त जतिखेर पनि राति 12 बजी पनि आउँछ, म त तपाईँहरूकै हो त भने हो कि होइन? त्यसले गर्दाखेरि तपाईँ हामी एक भएर जाउँ र हाम्रा माग पुरा भएनन् भने म भन्दैछु सुशीला म्यामलाई मैले हिजो पनि भने, जेनजीका माग पुरा गर्नुहोस्, हाम्रा माग पुरा गर्नुहोस्, चुनाव मङ्सिरमा सारौँ, सुन्नुहोस् न कुरो, चुनाव मङ्सिरमा सारौँ, हाम्रा माग पुरा गर्नुहोस्, अनि हामी पनि चुनावमा जान्छौँ, अर्को मङ्सिरमा सारौँ। तपाईँ केपी ओली बा, तपाईँलाई बालाई हटाएर आमा ल्यायो भने साँच्चीकै आमा बन्नुहोस्। संसारमा बच्चा नजन्माइकन पनि आमा भएका छन् नि, मदर टेरिसा नि, बच्चा नजन्माइकन आमा भयो नि संसारकी, तपाईँ नेपालकी आमा बन्नुहोस् भन्ने मान्छे चाहिँ म हो हिजो। र मलाई एउटा बुद्धको फोटो दिएर के भन्नुभएको छ भने तपाईँका माग हामी पुरा गर्छौँ, बिहिबार 1 बजी आउनु भनेर भनेको छ। तपाईँहरू पनि जेनजीको तर्फबाट मसँग दुईजना हिँड्नुहोस् है, को को जानुहुन्छ है, हामी राख्छौँ कुरा। माग सफल भए ओके, माग सफल भएनन् भने पनि ओके, छँदैछ हाम्रो, हो कि होइन? झन् ओके। र हाम्रा माग पुरा भएनन् भने म उहाँहरूलाई के भन्छु भने नि, तपाईँहरू चुनाव गर्न सक्नु हुँदैन। अह सक्नु हुँदैन। यो कुरामा क्लियर हुनु। भोलि हामीलाई त्यो दिनु पर्यो। हाम्रो के अरे विजय के अरे भतिज जेन्जी उताको अजय के अरे अजय अजय होइन उहाँ हाम्रो भाइ जितेन्द्र, जितेन्द्र होइन उताको प्रधानमन्त्रीकोमा सबै उ गर्ने लाक्वा खेल्ने हो कि होइन? त्यसले गर्दाखेरि त्यो भन्दै अब हामी निकोलस भाइलाई भेट्न एकपल्ट वीर हस्पिटल जान्छौँ। भेटेर भरिसकेपछि मेरो भनाइ के हो भन्दाखेरि बिचरा गोविन्द केसी चाहिँ नि के थाहा छ, 26 दिन अनसन बसेर नि भाइ, अनि टिचिङबाट फुत्ता उठेर माइती घर मण्डलामा आएर भाषण गर्थ्यो, दिप लगाएर अनसन बस्थ्यो उसको है हो। ऊ चाहिँ साँच्चै अनसन बसेछ क्या निकोलस चाहिँ। सोझो राति मह र दुध खान्थ्यो गोविन्द केसीले, मह र दुध खुवाउने भनेको गोविन्द केसीको जगमा आएको हो नि त यो सबै हो कि होइन? आज बुझ्यो नि,